जो झोल पकाता है।
कतनो बोलने से सुनता नहीं है, इसका जो है झोल अच्छा होता है। नमस्कार।
नमस्कार।
लासो फ्याफुल्ला।
लासो फ्याफुल्ला।
यो मम्मी एन्ड my husband YouTube च्यानललाई माया गर्ने धेरै दर्शकलाई धेरै धेरै धन्यवाद छ हामीहरूको तर्फदेखि। आज हामीहरू खाना देसिलो कुखुरा छ।
देसिलो कुखुराको मासु बनाएको छ।
अब यो के भन्छ,
भेन्डी और क्याप्सिकमको तरकारी बनाएको छ।
भेन्डी और यो उसको सिमला मिर्चाको अब तरकारी छ। अब चावल छ, दाल छ, अब सलाद हमेसा जो अब सलाद छ, यस्तै सलाद छ।
यी मासु देसिलो कुखुराको मासु।
अब यो चाहिँ लेग पिस हो। अब
हस् त, अब हामी खाने।
ल त अब हामीहरू खान सुरु गरौँ।
हस् त, हामी खाए है अब।
आज देसिलो कुखुरा बनाएको छ, धेरै राम्रो स्वादिष्ट बनाएको छ।
कस्तो बनाएको छ मैले त अब हेरेन।
हरियो खोर्सानी चाहिँ धेरै चाहिन्छ मलाई चाहिँ।
प्लेट पनि ल्याएन। मिठो बनाएको मासु। दाल।
मासुको, कुखुरा मासु रसन छ।
मलाई।
आजकल त लोकल कुखुरा भन्दा ब्रोइलरै ठिक लाग्छ अलिअलि, खसीको मासु राम्रो लाग्छ।
ब्रोइलरको कुखुरा जति लोकल कुखुराको फाइदा छ त्यति फाइदा छैन।
धेरै हड्डी हड्डी हुन्छ।
खाने बेलामा टाउको सोझै गरेर खानुपर्छ क्या, टाउको सोझै गर्दा गरेको छैन।
खै अब सोधेर सोधै दिएन मलाई के थाहा।
के भयो?
क्रौ क्रौ।
देसिलो कुखुरा खालि हड्डी हड्डी यति मनै परेन।
हुँदैन हामीलाई।
टेस्ट त राम्रै लाग्छ नि, धेरै जस्तो हड्डी हुन्छ।
मैले सबै खाइदिन्छु हड्डी पनि, खालि लेग पिसको नलीको मात्रै छोडिदियो।
दाल पनि खानु सकेन। खाना मिठो लाग्यो, जे होस् हड्डी हड्डी भए पनि झोल चाहिँ बढी मिठो लाग्यो,
कुखुरामा जति देसिलो कुखुरा स्वाद हुन्छ, अरू कोही कुखुरामा स्वाद हुँदैन। तागत पनि हुन्छ, खानु फाइदा पनि हुन्छ फार्मको कुखुरा।
मिठो लाग्यो।
ल त अब देसिलो कुखुराको मासु, दाल भात, सब्जी, अचार और सलाद खाइसक्यो हामीहरूले।
खाना सबै खायो, धेरै मिठो लाग्यो। हेर्नु, लाइक सेयर सब्सक्राइब गरिदिनु होला। हजुरहरूले धेरै माया गर्नुभयो, धन्यवाद छ।
ल अन्त आजको लागि
ल त हस्, आजको लागि यति नै होस्, अब फेरि आउँला। हस् त, बाई बाई।
बाई बाई।